दर्शकवृन्द नमस्कार, स्वतन्त्र आवाजमा स्वागत छ। यतिखेर म टोपाखानी नजिकै यो जुन भर्खरै नवनिर्मित अमृत महोत्सव ग्रिन पार्क जुन छ, यो आज यसको उद्घाटन भएको छ र यहाँ म अहिले आइपुगेको छु। र आज विशेष एउटा कार्यक्रममा राज्यका राज्यपाल गङ्गा प्रसाद, मुख्यमन्त्री प्रेमसिंह तामाङ साथै अन्य मन्त्रीगण र वन विभागका विभिन्न अधिकारीहरूको उपस्थितिमा यो ग्रिन पार्कको आज उद्घाटन भएको छ। र विशेष आज महर्षि दयानन्द सरस्वतीको जन्म जयन्तीको अवसर पारेर यो ग्रिन पार्कको उद्घाटन गरिएको छ। र यसै अवसरमा हामीले वन विभागका अधिकारीहरू साथै यहाँका पञ्चायत सदस्यहरूसँग केही कुराकानी पनि गरेका छौँ कि यो ग्रिन पार्क जुन अहिले नयाँ आज उद्घाटन भएको छ, यसले यस ग्राम पञ्चायत इकाइमा, यस क्षेत्रमा के कस्तो योगदान पुर्याउन सक्छ अथवा यस गाउँका मानिसहरूलाई, यस ठाउँका मानिसहरूलाई के कस्तो योगदान, के कस्तो सहयोग पुर्याउन सक्छ यो ग्रिन पार्कले भनेर हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। विशेष गरेर पञ्चायत सदस्यहरूले यहाँनिर अब यो जुन यो ग्रिन पार्क छ, यो ग्रिन पार्कमा चाहिँ एसएचजीहरूका लागि, यहाँका जति पनि एसएचजी ग्रुपहरू छ उहाँहरूको लागि एउटा यहाँनिर स्टलहरू पनि तयार पार्ने र उहाँहरूले यहाँ आफूले बनाएका सरसामानहरू, आफूले उत्पादन गरेका प्रडक्टहरू बेच्न सक्ने एउटा स्टल पनि बनाउने भनेर भन्नुभएको छ। र यो ग्रिन पार्कले चाहिँ यो क्षेत्रलाई कस्तो प्रकारले अगाडि विकास गरेर लान सक्छ, साथै यो ग्रिन पार्क बनाउनमा वन विभाग साथै अन्य जति पनि लागि पर्नुभएको थियो उहाँहरूले के कस्तो प्रकारले, के कस्तो सहयोग गरेर, के कस्तो जिम्मेवारी लिएर यो ग्रिन पार्क आज उद्घाटन हुन सक्यो, त्यस विषयमा पनि उहाँहरूले बताउनु भएको छ। हेर्नुहोस् यो भिडियो।
नमस्कार। तपाईँले थाहा छ हामीहरू यो अमृत महोत्सव ग्रिन पार्क यतापट्टि उभिराखेका छौँ। सम्माननीय राज्यपाल महोदयले यो निर्देश हामीलाई दिएको थियो कि यो एउटा त्यो चिल्ड्रेन पार्क यो जिपियुको भित्रमा बनाउनु पर्ने। त्यो चिल्ड्रेन पार्क मात्रै होइन, यो एउटा ठाउँ हो जहाँ सबै भेला भएर आफ्नो आजीविकाको निम्ति पनि जडीबुटी बेच्ने कि लोकल ह्यान्डिक्राफ्ट बेच्ने, त्यो पनि हामीले फेसिलिटेट गर्नुपर्ने। सो यो विचार लिएर फेरि यो जुन ठाउँ छ यो पहिला मैला फ्याँक्ने मक डम्पिङको लागि हामीले छानेका थियौँ 2009-10मा। अरू ठाउँ, तर यो जुन अडान लिएर हामीले कि यो एरियालाई हामीले चेन्ज गरेर, बुरुङ आरएफ थियो, सो यो एरिया चेन्ज गरेर हामी एउटा राम्रो रमाइलो पार्ककोमा चेन्ज गर्छौँ। सो यो एरिया तपाईँले अहिले यति रमाइलो हेर्नुहुँदैछ, त्यस्तो थिएन। तपाईँ उतापट्टि नक्सा लगाएको छ, त्यो हेर्नुहोस्। यो एकदमै मतलब मक डम्पिङ एरिया निकै अप्ठ्यारो थियो। यसमा धेरै सिभिल वर्क पुरा, सिभिल वर्कको कम्पोनेन्ट धेरै धेरै थियो। अनरेबल गभर्नर उहाँले 30 लाख रुपियाँ हामीलाई दिएको छ, तर 30 lakh is and was very much insufficient, त्यसमा त पुग्दैन। तर पनि हामीले आफ्नो वर्कफोर्स लगाएर, सिभिल सोसाइटीलाई लगाएर, प्रोजेक्ट प्रोपोनेन्ट्सलाई लगाएर हामीले यो सिभिल वर्कमा उनीहरूको पुरा सहायता लिएका छौँ। उसको बादमा सँगै हामीले 19 लाख रुपियाँ डिपार्टमेन्टको तर्फबाट पनि लगाएको छ। एनएचआइडिसिएल जुन रोड कन्स्ट्रक्सन कम्पनी हो, यो नेसनल हाइवे अथोरिटीको अन्तर्गत आउँछ। एनएचआइडिसिएलले अन्डर सिएसआर कार्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको तहत डिस्ट्रिक्ट कलेक्टरको मार्फत हामीले 45 लाख रुपियाँ त्यसमा पनि पाएको छौँ। तपाईँले थाहा छ होला, यो मक डम्पिङ एरिया थियो जस्ट एडजेसेन्ट टु खोल्चा, यो खोलाको एकदम छेउछाउमा छ, रानी खोला। सो त्यसले गर्दा अब उसको मुनिदेखि स्कोर्जिङ हुन्छ एन्ड फेरि एरिया अनस्टेबल भइहाल्छ। सो सिभिल स्ट्रक्चर प्लम त एकदमै जरुरी छ लगाउनुको लागि। सो त्यो प्लम लगाएर, ग्याबिन लगाएर, पुरा सिभिल स्ट्रक्चर लगाएर हामीले यो एरिया पहिला स्टेबलाइज गर्दैछौँ, गरेको छ। Major works already have been completed and more works हामी गर्छौँ। अब तपाईँ हेर्नुहुँदैछ यो टनलको एकदम छेउमा हो। सो अरू उतापट्टि पुरा मक अहिले पनि छ उतापट्टि। त्यो एरियालाई पनि हामी भविष्यमा आज अनरेबल चिफ मिनिस्टर साहबले पनि यो निर्देश दिनुभएको छ, एउटा उहाँले आर्किटेक्ट पनि दिनुभएको छ डिपार्टमेन्टलाई। त त्यो आर्किटेक्टलाई सबभन्दा पहिला यही प्रोजेक्टमा लगाएर यो एरिया हामी ल्यान्डस्केपिङ गरेर फेरि जुन टनल अब एबन्डन हुन्छ भने त त्यो टनल हेरिटेज टनल हो, उहिलेदेखि नै सिक्किममा बसिरहेको टनल हो, सबैले यो टनल थाहा छ है। सो त्यो टनललाई हामी कुन पाराले यही कम्प्लेक्समा इन्टिग्रेट गर्ने, यो पनि हाम्रो विचार छ। फेरि यतापट्टि तपाईँको क्याफेटेरिया, पार्किङ एरिया, यो सेल्फ हेल्प ग्रुप्सको लागि त्यो उनीहरूको डिस्ट्रिब्युसन पोइन्ट्स, उनीहरूको बेच्ने ठाउँ पक्का त्यो आउटलेट्सहरू पनि बनाउने यो काम त चल्दैछ। It's phase wise work, it's an ongoing process र उसको फन्ड बिस्तारै बिस्तारै फन्ड आउँदै गर्छ। एन्ड अनरेबल सिएम साहबले पनि त्यही भन्नुभएको हो कि फन्ड पनि अभाइलेबल उहाँ गराउनुमा हाम्रो मद्दत गर्नुहुन्छ। एन्ड मेरो विश्वास छ कि छिटोभन्दा छिटो यो नेक्स्ट फेजमा हाम्रो जुन मैले अघि भने यो सबै काम र हामी काम सुरु गरिहाल्छौँ। यो एरियाको आउने मानसुन सिजनमा हामी दुबोको होइन टर्फिङ गर्छ, त यो फेरि दुबोको राम्रो त्यो घाँस लगाएर जुन एउटा राम्रो रमाइलो ठाउँको निम्ति जुन उसको प्रोटोकल छ त्यो हामी त्यही पाराले गर्छौँ। हजुर, thank you.
र आज यो 26 फेब्रुअरीको 2022मा जुन चाहिँ हाम्रो अनरेबल गभर्नर सरले र हाम्रो अनरेबल सिएम साहबको प्रेजेन्समा यो जुन चाहिँ अमृत महोत्सव ग्रिन पार्कलाई ओपनिङ गरिदिनु भएको छ र यसलाई चाहिँ फरेस्टलाई ले कन्स्ट्रक्सन हामीले गरेको हौँ। र कसरी हुन्छ भन्दाखेरि एउटा मासमा हामी एउटा मेसेज पनि दिन चाहन्छौँ कि यो एउटा गभर्नर साहबले जब उहाँको एउटा डिजायर भयो, यहाँ इच्छा गर्नुभयो कि यहाँ एउटा मक डम्पिङ साइट, एकदम अनम्यानेजेबल मक डम्पिङ साइट जसमा इलिगली बजारबाट माथिबाट ल्याएर फ्याँकिन्थ्यो, त्यसलाई चाहिँ कसरी स्ट्रिमलाइन गरेर यसलाई राम्रो बनाउने भन्नेमा उहाँको एउटा डिजायर र उहाँको इच्छा अनुसार चाहिँ उहाँले यहाँ एउटा पार्क बनाउँछु भन्नुभयो। र पार्क बनाउने कुरा हुँदाखेरि the status of land चाहिँ के हो भन्दाखेरि यो बुडुङ आरएफ पर्यो, त्यसले गर्दाखेरि चाहिँ स्ट्याटस चेन्ज हुनुहुँदैन भन्ने कुरामा चाहिँ र कन्स्ट्रक्सन वर्क पनि फरेस्टले गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि हामी माथि वन विभागमाथि एकदम ठुलो रेस्पोन्सिबिलिटी आयो र हामीले आफ्नो रेगुलर जुन चाहिँ ड्युटी छ हाम्रो टेरिटोरियलको त्यसलाई छोडेर मेरो रेन्जको सिङताम टेरिटोरियल रेन्जको स्टाफ यसमा लागि परेर बिहानदेखि बेलुकासम्म लागि परेर यसलाई हामीले बनाउने कोसिस गऱ्यौँ। बिचमा धेरै प्रब्लम्सहरू आयो, किन भन्दा पिक पेन्डेमिकको टाइममा हामीलाई यहाँ लेबरको एकदमै प्रब्लम भयो, लकडाउन थियो त्यति बेला र साथैमा यो एउटा अनस्टेबलाइज मक डम्पिङ हो र यसमा चाहिँ मनसुनको टाइममा एकदम दबिने र खोला नजिक भएकोले गर्दा त्यसमा ल्यान्डस्लाइड जाने धेरै प्रब्लम्सहरू आयो र यसलाई एभ्री टाइम हामीले जति स्टेबलाइज कोसिस गर्ने कोसिस गर्थ्यौँ त्यति नै यो दबेर जाँदै थियो। तर पनि हामीले एकदम कोसिस गरेर राजभवनबाट टाइम मागेर हामीले यसलाई कम्प्लिट गर्ने कोसिस गऱ्यौँ र जो चाहिँ राजभवनबाट जुन चाहिँ फन्डेड पैसा थियो है, फन्ड थियो, त्यसलाई हामीले युटिलाइज गऱ्यौँ। साथैमा फरेस्ट डिपार्टमेन्टबाट पनि हाम्रो वन विभागका मन्त्री हुनुहुन्छ श्री कर्मा लोडे सरले र हाम्रो एसिएस साहबले, एमएल श्रीवास्तव साहबले हामीलाई फन्ड प्रदान गर्नुभयो, त्यसलाई हामीले थपेर यसलाई हामीले राम्रो बनाउने कोसिस गऱ्यौँ र आज यो सबै नानीहरू खेलेको देख्दाखेरि हामीलाई खुसी लाग्यो कि हामीले हाम्रो एफर्ट चाहिँ एउटा राम्रो जग्गामा लागेछ। र मेरो एन्टायर सिङतामको जुन चाहिँ टेरिटोरियल रेन्जको टिम छ, बिओ आरओ सबै टिमलाई चाहिँ म एकदम यो जोइन्ट एफर्ट हो हाम्रो, सिङ्गल मान्छेले गरेर हुँदैन, एउटा हाम्रोले बसेर एउटा जोइन्टली गरेर यसलाई सक्सेस बनाएको छौँ। र आज यसै नानीहरू खेलेको देख्दा हामीलाई एकदम खुसी पनि लाग्यो र एउटा विभागको लागि एउटा हामीले अब सबैलाई सन्देश पनि दिन सक्यौँ कि वन विभागले अब यसरी फरेस्टमा हामीले यसरी पार्कहरू पनि बनाउन सक्छौँ भनेर। र हामी किन हामी टेरिटोरियलदेखि लिएर अलग्गै छुट्टै काम अर्को गरेको छौँ यो पार्क बनाउने, र त्यसको लागि चाहिँ हामी एकदम मेरो एन्टायर टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र गभर्नर साहबलाई र सिएम साहबलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you.
Ma'am, यसको अब अगाडि जति पनि अब हेरचाह हुन्छ होइन, देखरेख गर्ने काम चाहिँ वन विभागले नै गर्छ कि अरू कसैले सञ्चालन गर्छ?
होइन, यो चाहिँ हजुर यो चाहिँ जोइन्ट फरेस्ट म्यानेजमेन्ट कमिटी भन्छ र यहाँको साङखोला सलमथाङ जेएफएमसी बनाएको छ। यो चाहिँ अन्डर फरेस्ट डिपार्टमेन्ट हुन्छ, टेरिटोरियलको अन्डरमा हुन्छ, फरेस्ट डिपार्टमेन्टको अन्डरमा। र यो चाहिँ लोकल ट्रस्ट फन्ड भनेर एउटा नोटिफिकेसन छ 2016को 17को, त्यसको आधारमा चल्नेछ, जसमा चाहिँ 20% डाइरेक्टली उहाँले यहाँ जुन चाहिँ टिकटबाट उठाउनुहुन्छ त्यो 20% गभर्मेन्ट रेभेन्यू जान्छ, त्यसमा 20% उहाँहरूको मेन्टेनेन्सको लागि लागिन्छ, यो पार्कको मेन्टेनेन्सको लागि राखिन्छ र 60% चाहिँ जिपियु र यो जेएफएमसीले जिपियुलाई मिलेर यो भिलेजको डेभलपमेन्टको र इम्प्रुभमेन्टको लागि चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। त्यो फन्ड चाहिँ त्यस्तो प्रकारले सेग्रिगेट गरेको हुन्छ र टोटली यो चाहिँ फरेस्ट डिपार्टमेन्टको सुपरभिजनमै हुन्छ रेस्ट अब पनि।
र म ब्याङफिङ जिपियुको कागिब गुम्पा फेग्योङको पञ्चायत मेम्बर र विशेष गरी हामी ब्याङफिङ जिपियुले यो जुन चाहिँ पार्कलाई हामीले एडप्ट गरेको, पार्कलाई बनाउँदैछु र यो चाहिँ विशेष गरी हाम्रो सिक्किमको गभर्नर सरले एडप्ट गर्नुभएको थियो हाम्रो जिपियूलाई। र यसमा हामीले पहिला नै यो जुन चाहिँ पार्कलाई चाहिँ हामीले पहिला 3-4 वर्ष अगाडिदेखि हामीले यसलाई प्रोसेसमा राखेको थियो र प्रोसेसमा चलाउँदा चलाउँदा नभएर चाहिँ लास्टमा चाहिँ हामीले गभर्नर साहबलाई एप्लिकेसन चढाएँ र गभर्नर साहबले आएर हेर्नुभयो यो जग्गालाई र हेरेर उहाँले एकदमै मन पराउनु भयो र यो मन पराएर चाहिँ उहाँले भन्यो यहाँ चाहिँ एउटा पार्क बनिनुपर्छ भन्ने उहाँको एउटा सोचाइ भयो र हामीले त्यसमै प्रोसेस गरेर उहाँलाई एप्लिकेसन लगेर चढायौँ। हामीलाई राजभवनमा बोलाएर हामी उहाँसँग मिटिङ बस्यो र उहाँ खुदै यहाँ आएर म हेर्छु भनेर चाहिँ आएर स्पटमा आएर हेर्नुभयो र हेरेर चाहिँ उहाँले के भन्नुभयो, यसलाई नानीहरू खेल्ने पार्क बनाउनुपर्छ भन्ने उहाँले डिसिसन त्यो लिनुभयो र हामीले दैनन्दिन उहाँले भन्नुभयो 30 लाख रुपियाँ दिनुभयो उहाँले। र 30 लाख रुपियाँ दिँदाखेरि चाहिँ हामीले अब 30 लाखले यो काम नसक्ने भयो, अब कम्ती एमाउन्ट है। र त्यसमा हामीले फरेस्ट डिपार्टमेन्टसँग बसेर मिटिङ गरेँ र फरेस्ट डिपार्टमेन्टले चाहिँ उहाँले भन्नुभयो र हामी एउटा मिटिङ गरेर यसलाई चाहिँ सक्सेस गराउनुपर्छ भनेर हामीले जेएफएमसी माध्यमबाट एउटा कमिटी बनाए, जेएफएमसी बनाएँ र त्यो बनाएर चाहिँ फरेस्ट डिपार्टमेन्टले हामीले त्यो 30 लाख रुपियाँ फरेस्ट डिपार्टमेन्टलाई ह्यान्डओभर गरेर माथिबाट डाइरेक्ट फन्ड चाहिँ फरेस्ट डिपार्टमेन्टलाई ह्यान्डओभर गर्यो र फरेस्ट डिपार्टमेन्टले यसमा लगायत उहाँहरूले पैसा फेरि 20-25 लाख रुपियाँ चाहिँ उहाँले फरेस्टले दिनुभयो यसमा। र आज कम्ती एमाउन्टमा यत्रो ठुलो एसेट बनेको छ है हाम्रो जिपियूमा। र यहाँदेखि उता जति अब आउँदो फ्युचरमा आउने पञ्चायतहरूलाई पनि यो जुन चाहिँ पार्कबाट चाहिँ रेभेन्यू सोर्स, आफ्नो रेभेन्यू सोर्स यहाँबाट कलेक्ट गर्नु सक्छ र हामीले एसएचजीलाई स्टल बनाएर उहाँहरूलाई छालुमथाङ साङखोला यो जिपियू जति छ उहाँहरूलाई स्टल बनाएर उहाँहरूलाई दिएर त्यहाँबाट हामी जति यसबाट कलेक्सन गर्छौँ रेभेन्यू आउँछ, रेभेन्यूमा त्यो चाहिँ जिपिएमसी अन्डरमा बस्छ यो पैसा, जुन चाहिँ यो पैसा चाहिँ। र अब त्यस कारणले हामीले यो आज जुन चाहिँ ओपनिङ गरेँ, यो ओपनिङ गरेकोमा चाहिँ हाम्रो फरेस्ट डिपार्टमेन्टको डिएफओ म्याडम आरओ साहब, सिङताम आरओ साहबले एकदमै उहाँले ध्यानपूर्वक एकदम आफ्नो घरको जस्तो काम सम्झेर उहाँले दुःख गरेर यो पार्कलाई आज यहाँसम्म पुऱ्याएको छ है। हामी फरेस्ट डिपार्टमेन्टलाई हामी ब्याङफिकिङ जिपियूको पञ्चायतको तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु है। उहाँहरूले रात दिन खटेर यसरी है, एक वर्ष अगाडिदेखि उहाँहरू रात दिन यस पानी झरी पनि नभने कोभिडको टाइममा पनि उहाँहरूले आएर यसरी दुःख गरेर है हामीलाई यसरी जिपियूको लागि उहाँले अगाडि बढेर आइदिनु भयो र स्पेसली फरेस्ट डिपार्टमेन्ट हामी एकदम उहाँहरूलाई thanks दिन चाहन्छु है। कम्ती एमाउन्टमा यत्रो ज्यादा र फिलहाल यहाँदेखि उता फेरि उहाँहरूले भन्नुभएको छ फरेस्ट डिपार्टमेन्टले यहाँदेखि उता फेरि यसलाई एक्सटेन्सन गरेर यसलाई स्विमिङ पुल है ग्रास लगाएर, नेचुरल ग्रास लगाएर यसलाई एक्सटेन्सन गरेर ठुलो बनाउने र जुन चाहिँ यो उतापट्टि हाम्रो टनल चाहिँ नयाँ टनल बनेको छ, त्यो टनललाई पनि हामीले यो यसमा एड गरेर त्यसलाई पनि त्यहाँ ब्युटिफिकेसन गरिराखेर त्यसलाई पनि हामी टुरिज्म स्पट बनाएर धेरैभन्दा धेरै पैसा अब जिपियूमा आउँछ है। त्यो जिपियूमा आएपछि जेएफएमसीमा आएपछि चाहिँ प्रत्येक घरलाई त्यो जति यहाँबाट फाइदा हुन्छ प्रत्येक घरलाई यो फाइदा पुर्याउने चिज हो। जेएफएमसीमा चाहिँ प्रत्येक वार्डको प्रत्येक हाउस होल्ड चाहिँ यसको मेम्बर हुन्छ यसमा जेएफएमसीको। र त्यस कारणले गर्दा अब यो पञ्चायतको मात्रै होइन, ब्याङफिकिङ जिपियू प्रत्येक घरको यहाँ चाहिँ उहाँहरूको आफ्नो अधिकार लाग्छ है। यसमा उहाँहरूले जति यहाँबाट एमाउन्ट कति आउँछ के आउँछ उहाँहरूले डकुमेन्टेसन पुरा पब्लिकको अगाडि छर्लङ्गै राख्नु पर्यो र फाइदा जति हुन्छ त्यो गाउँको लागिले हुन्छ है। र यस कारणले हामीले आज जति ब्याङफिकिङ जिपियूले यसमा अगाडिदेखि कोसिस गरेर आएर आज सक्सेस भयो, हामी एकदमै खुसी छौँ। र साथसाथै हामी सिक्किमको मुख्यमन्त्री सरलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। गभर्नर साहबले पैसा जति दिनुभयो त्यसको यो जुन चाहिँ तल्लोपट्टि वालहरू जति पैसा छ त्यो चाहिँ सिक्किम गभर्मेन्ट सिएम साहबको कोटाबाट पैसा हामीलाई दिनुभएको छ र हामी एकदमै सिक्किम सरकारका मुख्यमन्त्रीलाई हामी एकदमै धन्यवाद दिन चाहन्छु यसमा। र आउँदो दिनहरूमा हामी फेरि यसलाई कसरी अगाडि बढाउनु पर्ने र कसरी गर्नुपर्ने यो हामी मिटिङ बसेर सालसार गरेर यसलाई अगाडि बढाउने। र अब यो जुन चाहिँ टुरिस्ट स्पटलाई जुन चाहिँ अब मेन लाइनमा परेको छ र यसको टाइमिङ चाहिँ हामी फिलहाल अब हामी आजदेखि खाली भयो र हामी जिपीमा बसेर पब्लिकसँग बसेर मिटिङ गर्छु र बिहान 10 बजीदेखि जति 4 बजीसम्म र टाइमिङ कसरी राख्नुपर्ने त्यो टाइम चाहिँ हामी फिलहाल हामी बसेर मिटिङ गरेर हामी त्यसलाई छलफल गर्छौँ। र सन्डे त अवश्य खुलै हुन्छ है, स्याटरडे सन्डे अब र कति बिचमा त्यसलाई चाहिँ मेन्टेनेन्सको लागि हामी कति हप्तामा या एक दिन या दुई दिन चाहिँ हामी यसलाई क्लोज बन्द गर्नु सक्छौँ है। र त्यसो गरेर हामी मिटिङ गरेर अहिले यो जुन चाहिँ टाइमिङको चाहिँ हामीले छलफल गरेको छैन। जब हामी टाइमिङलाई यसलाई सेटअप गरेपछि हामी मिडिया मार्फत हामी यसलाई फ्ल्यास गर्छौँ है। जुन चाहिँ अर्ग्यानिक स्टलहरू यहाँ बनेको हुन्छ है र अब नानीहरू खेल्ने अर्ग्यानिक चिजहरू जतिजना जति यहाँ हामीले यहाँबाट सेल्फ हेल्प ग्रुपले चलाउँछ है अर्ग्यानिकहरू, त्यो चाहिँ हामी बादमा मिडिया मार्फत हामी यसलाई फ्ल्यास गरेर छोड्नेछौँ। र अन्तमा हाम्रो विशेष गरी हामी फरेस्ट डिपार्टमेन्टलाई एकदमै धन्यवाद दिन चाहन्छु है। र हाम्रो डिएफओ म्याडमले है रात दिन परेर है हामी छुट्टीको दिन पनि उहाँ आउनुहुन्थ्यो है, सन्डे पनि आफ्नो घरको टाइमले छोडेर यहाँ आएर उहाँले हामीलाई सहायता गर्नुभयो है, यसलाई सक्सेस गराउनु भयो। र सिङताम आरओ साहब है रात दिन यसरी लागि परेर आज यो सिएम साहब र गभर्नर साहब एकदमै खुसी हुनुभयो, त्यसमा हामी एकदमै खुसी छु। र फरेस्ट डिपार्टमेन्टलाई हामी आउँदो दिनहरूमा हामी उहाँहरूलाई केही हाम्रो जिपीबाट केही सहायता गर्नुपर्ने, केही गर्नुपर्ने पक्षमा हामी उहाँहरूलाई मद्दत माग्नेछु है। र उहाँहरूलाई हामी जिपियूको तर्फबाट केही सहायता दिनु परेमा हामी एकदमै उहाँहरूलाई पनि सपोर्ट गर्नेछु। र यति भन्दै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।